तपाईहरु यदि 2056-57बाट 64 सालसम्मको विद्यार्थी हुनुहुन्छ, अर्थात् 3 वर्षको पनि पुरानो चाहिँ कोर्स पढ्ने विद्यार्थी हुनुहुन्छ भने यो भिडियो तपाईका लागि एकदमै इम्पोर्टेन्ट छ। र आजको भिडियोमा मैले के कुरा गर्न गइरहेको छु भने तपाईहरुमध्ये धेरैजनाले मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, सर यो नयाँ कोर्सको त मटेरियल अभाइलेबल भयो, तर हाम्रो कोर्समा चाहिँ न कोर्स अफ कन्टेन्ट थाहा छ, न सिलेबस थाहा छ, न बुक थाहा छ, न के थाहा छ, सबै बिर्सिसक्यो, तर यो मौका आउँदाखेरि चाहिँ किन मौकालाई गुमाउने भनेर चाहिँ धेरैजनाले भनिराख्नु भएको छ। तपाईँको यो कुरालाई चाहिँ आत्मसात गर्दै मैले जुन 57-58 सालदेखि 64 सालसम्म लगभग चलेको अथवा चाहिँ टियुले सञ्चालन गरेको कोर्स अन्तर्गतको बुक एडभेन्चर्स इन इङ्ग्लिस र जोएज अफ रिडिङ भन्ने जुन बुक अनि प्लस अरू केही फ्री राइटिङसँग सम्बन्धित र केही बेसिक ग्रामरसँग सम्बन्धित कन्टेन्टको बारेमा तपाईहरुको त्यो नै एकदमै धेरै रिक्वेस्ट आइरहेको कारणले गर्दाखेरि मैले तपाईहरुका लागि भनेर केही मटेरियलहरू तयार गरेको छु। तपाईले त्यो मटेरियलहरू सिधै मसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। मैले सुरुमा त सक्दिनँ कि जस्तो लागेको थियो, किनभनेदेखि बुक पनि छैन, केही पनि छैन, तर केही सहयोगी मान्छेहरूले चाहिँ मलाई बुक अभाइलेबल गराइदिनु भयो, कन्टेन्ट अभाइलेबल गराइदिनु भयो, जसले गर्दाखेरि मैले तपाईँहरूका लागि भनेर मटेरियल रेडी गर्न सफल भएको छु। त्यो तपाईँले एकदमै एउटा रिजनेबल र मिनिमम फीमा प्राप्त गर्न सक्नुहुनेछ, जसको चाहिँ तपाईँले के पाउनुहुन्छ त, एक नम्बरमा पिडिएफमा नोट पाउनुहुन्छ, त्यो पनि पोइन्ट वाइज बुझाएको अनि त्यसको समरी फोलेबल सबै बुझाएको एउटा राम्रो डिटेल नोट पाउनुहुन्छ। त्यस पछाडि त्यही बुझाउँदै गरेको भिडियो टेक्स्ट पनि तपाईँले त्यहीँबाट पाउनुहुन्छ। भनिसकेपछि तपाईँले आफै क्लासमा बसे जस्तै गरेको मटेरियल पाउनुहुन्छ र त्यसमा चाहिँ मैले एक सेट क्वेसन पनि प्राप्त गरेको थिएँ, त्यो पुरानो बेलाको 62 सालको जस्तो लागिरहेछ त्यो क्वेसन मलाई, हो त्यो बेलाको क्वेसन पनि प्राप्त गरेँ र त्यो हेरिसकेपछि ओके अब मैले यो मेथड प्रयोग गरेर सिकाएँ भने विद्यार्थीहरूको चाहिँ लर्निङ इफेक्टिभ हुन्छ भन्ने सोचेर मैले तपाईँहरूका लागि यो जानकारी दिनका लागि यो भिडियो बनाएको छु। अब कतिजनाले मलाई सोध्नुहुन्छ, सोद्धाखेरि तपाईँको कोर्स के हो भनेर सोद्धाखेरि मैले भन्नै नसक्दाखेरि चाहिँ त्यो मलाई प्रब्लम भएको थियो, तर अहिले भने त्यो प्रब्लमलाई सल्भ गरेको छु। सो यदि तपाईँको पनि कुनै कारणले त्यो बुक छैन अथवा कन्टेन्ट छैन भन्ने त्यो समस्या यदि तपाईँसँग छ भनेदेखि अब वरी not, अब चिन्ता नगर्नुहोस्, किनभनेदेखि इङ्ग्लिस गुरु नेपालले तपाईँको त्यो समस्याको पनि समाधान गरिसकेको छ। So you can directly contact me for that, जसको लागि वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देख्न सक्नुहुन्छ। यही नम्बरमा तपाईँले वाट्सएप गर्नुहोस् अनि हामी कनेक्टेड भएर मटेरियललाई सेयर गर्न सक्छौँ, है कि। अनि त्यस्तै साथीहरू हुनुहुन्छ भने साथीलाई पनि सेयर गर्न नभुल्नुहोला। मैले पोस्ट पनि हालेको थिएँ, अनि पोस्ट हालिसकेपछि पुरानो अब बिएलको विद्यार्थीहरू, पुरानो कोर्सको बिएडको विद्यार्थीहरूले पनि मलाई चाहिँ मेसेज गरिराख्नु भएको हुन्छ। समस्या के हो भने तपाईहरुलाई पढाउनु समस्या होइन, but the problem is the accessibility of the materials, हैन। त्यो मटेरियल पाउनु सबभन्दा समस्या हो। अब आफै विचार गर्नुहोस्, 57-58 साल भनेको जुन बेलामा नढाँटी भनेको म 10 वर्षको थिएँ, हैन, 58 सालमा म 10 वर्षको थिएँ, त्यो बेलाको कोर्स कन्टेन्ट मैले देखेकै छैन, इजन्ट it? So त्यो एटलिस्ट मैले अहिले कसै कोही एकदम जेन्युन मान्छेहरूको कारणले गर्दाखेरि त्यो मसम्म आइपुगेको छ र त्यो कन्टेन्ट तपाईँसम्म पनि ल्याउन सक्छु मैले, है। त्यसको लागि चाहिँ आउन सक्नुहुन्छ। केही नबुझेको खण्डमा सिधै तपाईँले मलाई मेसेजबाट पनि क्वेसन सोध्न मिल्छ, म तपाईँका क्वेसनको आन्सर गरिदिनेछु। त्यति चाहिँ मैले भने, तर बेसिकली क्वेसन प्याटर्न सिम्पल छ, हैन। क्वेसनमा चाहिँ खालि उही एनालिसिस लेख्नुहोस्, समरी लेख्नुहोस्, मेन थिम, मेन आइडिया यस्तै मात्रै भनेका क्वेसन्सहरू र फोलेबलहरू सोधिएको हुन्छ। अनि फ्री राइटिङ अन्तर्गत एसे लेटरहरू लेख्ने क्वेसन्सहरू हुन्छ। सो प्रब्लम त्यति धेरै ठुलो प्रब्लम हुँदैन, खालि के हो भने मैले के पढ्नुपर्छ भन्ने थाहा पाउनु नै ठुलो समस्या हो। सो त्यो समस्याको समाधान मैले गरिदिएको छु, यहाँहरू ढुक्क भएर आउन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँ 65 साल 66 सालभन्दा पछाडिको 3 वर्षे बिएको मेजर इङ्ग्लिस हुनुहुन्छ भनेदेखि पोएट्रीको मटेरियल अलमोस्ट रेडी भइसकिरहेछ। केही विशेष विद्यार्थीहरूको अनुरोधबाट तपाईँले त्यो मटेरियल पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर सायद अब ड्रामा अनि त्यस पछाडि एसे एन्ड सर्ट स्टोरिजको पनि मटेरियलहरू चाँडै नै हुन्छ र लिट्रेचर र लिटरेरी क्रिटिसिजमको बारेमा पनि चाहिँ मटेरियलहरू बन्छ होला सायद, होइन? मैले बनाउँदैछु जति सक्छु र त्यो चाहिँ जति अभाइलेबल हुन्छ त्यति मैले प्रोभाइड गर्ने काम गर्छु। त्यसको लागि तपाईँले वाट्सएपमा मेसेज गर्नुपर्ने हुन्छ। कृपया कल चाहिँ नगरिदिनु होला, किनभनेदेखि एकदमै लामो कुराकानी हुन्छ अनि कुरा गर्नु थालिसकेपछि यहाँ रनिङ भइरहेको क्लासलाई पनि डिस्टर्बेन्स गर्छ। सो सकेसम्म कल कम गरिदिनु होला अनि मेसेजमा कुराकानी गर्नुहोला। मेसेज भयो भने म तपाईँ को हो भनेर पनि मैले मेसेजको थ्रुबाट चिन्छु। कि सिधै तपाईँले के लेख्ने भनेदेखि 65 भन्दा अगाडिको 3 इयर्स बिए हो भनेर मात्रै लेख्नुभयो भनेदेखि म कुरा बुझिहाल्छु। त्यस पछाडि म तपाईँलाई त्यही अनुसारले काउन्सिलिङ गर्छु। कलभन्दा पनि मेसेजमा बढी बल गर्नुहोला है। सम्पर्क गर्नुहोस् र मटेरियल लिएर ढुक्कसँगले पढ्न सक्नुहुन्छ। आजलाई मैले यति नै भने। यो भिडियो तपाईँका लागि सूचना दिइरहेको थिएँ, सो सूचना पाउनुभयो, thank you very much. अब यदि तपाईँलाई चाहिँ त्यो इच्छा लाग्छ भने you can come contact me and then get your copy है त। ल, आजलाई यति मात्रै, बाई।